पटकलाई सरकारले निरन्तर सहयोग गर्नुपर्छ, केन्द्र सरकारले। तर यहीँबाट आफ्नो बजेट बनाउने हो, कसरी काम गर्ने हो, यहाँ स्कुल बनाउनु पर्यो। हामीले भनेका छौँ माध्यमिक तहसम्म अनिवार्य र निःशुल्क शिक्षा दिने कुरा गरेका छौँ। हामीले स्वास्थ्य सेवामा बिमा व्यवस्था लागू गरेर सबै जनतालाई सबै किसिमको स्वास्थ्य उपचार राज्यले प्रदान गर्ने कुरा गरेका छौँ र 5 वर्षभित्रमा प्रति परिवार एउटा रोजगारी अनिवार्य हामीले उपलब्ध गराउँछौँ र 10 वर्षपछि काम गर्न सक्ने हरेक व्यक्तिले रोजगारी प्राप्त गर्ने गरी हामी अगाडि बढाउँछौँ भनेर भनेका छौँ र त्यो सबै काम स्थानीय तहले गर्नुपर्दछ। हामीले नगरपालिकाको प्रमुख मेयर समेत जितेको भए सबै काम गर्नको निम्ति हामी प्रतिबद्ध भन्ने कुरा आउँथ्यो, तर एउटा नगरपालिकाको एकजना प्रमुख मेयर र केही सदस्यहरू मात्रै भएको हुनाले हामीले अगाडि सारेको विचारलाई हामीले यो चन्द्रगिरी नगरपालिकामा पास गराउन सक्छौँ भन्ने मलाई विश्वास छ। तपाईँहरू त्यो काम गर्नुहुन्छ। हाम्रो केन्द्रले जारी गरेको घोषणापत्र जो स्थानीय तहसित सम्बन्धित छन्, तपाईँहरूले नगरपालिकाबाट नगर कमिटीबाट तपाईँहरूले जारी गर्नुभएको अर्को नगरको घोषणा छ, त्यो घोषणामा उल्लेख भएका सम्पूर्ण कामहरू हामीले सम्पन्न गर्नुपर्छ र त्यो कामको सुरुवात यही सालबाट हामीले गर्नेछौँ। नेकपा एमालेको सरकार बनेपछि हामीले भनेका छौँ 5 वर्ष, आगामी 5 वर्षसम्म निरन्तर राज्यले सहयोग गरिरहनेछ। यहाँ त यो नगरपालिकाले पनि आफै आर्थिक आर्जन राजस्व कसरी सङ्कलन गर्ने भनेर उसले सोच्ने हो, तर यसको पूर्वाधार निर्माण भइसकेको छैन। जनतालाई धेरै किसिमका सेवा र सुविधा दिनुपर्नेछ। ती सबै कामहरू संरचना निर्माण नभइकन हुँदैन, बाटोघाटो बनाउनु पर्नेछ। ती सबै कामहरूलाई सम्पन्न गर्नको निम्ति केन्द्र सरकारले 5 वर्षसम्म लगातार आधा जति राजस्व पुरै स्थानीय तहमा लगाउने अनुदान लगानी गर्ने कुरा हाम्रो घोषणापत्रमा जारी गरिएको छ। र यसरी हामीले हाम्रो आगामी 10 वर्षभित्रमा हाम्रो चन्द्रगिरी नगरपालिकामा यस्ता किसिमका झुपडीहरू रहने छैनन्, यस्तो भत्कन थालेको जस्तो घर रहने छैन र साँच्चीकै एउटा समृद्ध सहर त्यस्तो अवस्थामा पुर्याउनको निम्ति कति ठाउँ पुनर्निर्माण गर्नु पर्ला, बाटोघाटो बनाउन पर्ला, पिउने पानीको व्यवस्था गर्न पर्ला, स्कुलको व्यवस्था गर्न पर्ला, कलेजको व्यवस्था गर्न पर्ला, अस्पतालको व्यवस्था गर्न पर्ला र जति पनि वार्डहरू छन् ती वार्डहरूलाई एक ठाउँमा विकास गर्ने र केन्द्रमा एउटा सहर निर्माण गर्ने र एउटा चक्रपथ रिङ रोड, यो भित्रै एउटा रिङ रोड निर्माण गर्ने र यो रिङ रोडमा अरू धेरै सुविधाहरू चाहिँ उपलब्ध हुन्छन्, तर त्यहाँ 4 लेनको बाटोमा त्यो सबै सहरलाई व्यवस्थित गर्ने, यसरी चाहिँ हामी अगाडि बढाउने कुराहरू गरेका छौँ। ती सबै कामहरू तपाईँहरूले गर्नुपर्नेछ।